जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 402औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले झापा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट कुन्जीबारीको नवनिर्मित कार्यालय तथा ब्यारेक भवनहरूको हालै उद्घाटन गर्नुभएको छ। उक्त कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नगेन्द्र बहादुर थापा, विभिन्न स्थानीय निकायका प्रतिनिधिहरू, स्थानीय भद्र भलाद्मी तथा सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको उल्लेख्य उपस्थिति रहेको कुरा सम्बन्धित इकाइले जनाएको छ। गृह सचिव महेश्वर न्यौपानेले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको स्थलगत निरीक्षण भ्रमण गर्नुभएको छ। उहाँ यही मिति 2076 साल फागुन 2 गते प्रधान कार्यालय आउनुहुँदा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत बलका उच्च अधिकृतहरूले हार्दिक स्वागत गर्नुका साथै सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदले सलामी अर्पण गरेको थियो भने सलामी पश्चात उहाँले कर्तव्य पालनाको सिलसिलामा शहीद हुने अमर सशस्त्र प्रहरीहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा पुष्पहार चढाई श्रद्धासुमन अर्पण गर्नुभएको थियो। उक्त अवसरमा गृह सचिव न्यौपाने समक्ष मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले सशस्त्र प्रहरी बल नेपालबाट भए गरेका काम कारबाही, जनशक्ति परिचालन, साधन स्रोत, शान्ति सुरक्षाको अवस्था तथा सुरक्षा तैनाथी, संगठनले हासिल गरेको उपलब्धि लगायत विषयहरूमा प्रस्तुतिकरण गर्नुभएको थियो। सो अवसरमा गृह सचिव न्यौपानेले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको अवलोकन पश्चात कृष्णमोहन स्मृति भवनमा सकल दर्जाका राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै सशस्त्र प्रहरी बल नेपालले शान्ति सुरक्षा, अमन चयन कायम गर्नुका साथै विपद व्यवस्थापन, सीमा सुरक्षा, राजस्व चुहावट नियन्त्रण, सीमा अपराध नियन्त्रण लगायत विविध जिम्मेवारी निर्वाहको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो।
तपाई हाम्रो पहिलो प्राथमिकता भनेको शान्ति सुरक्षा, अमन चयन कायम गर्दै विकासका गतिविधिहरूलाई पर्याप्त सुरक्षा कवच प्रदान गर्ने हो। पर्याप्त सुरक्षित हुने अवस्था वातावरण सिर्जना गरिदिने हो र विकासका समृद्धिका बाधक तत्त्वहरूलाई पहिचान गरेर कानुनी दायरामा ल्याउने हो, कानुनी कठघरामा ल्याउने हो, निस्तेज पार्ने हो र त्यसमार्फत मुलुकको समृद्धि, मुलुकको विकासका लागि काम गर्ने हो। त्यस सन्दर्भमा चाहे सिमानामा होस्, चाहे भाइटल इन्स्टलेसन्समा होस्, चाहे महत्त्वपूर्ण परियोजनाहरूमा, आयोजनाहरूमा होस्, तपाईँ हामी खटिनुपर्छ, त्यहाँ चाहिँ सुरक्षा सुनिश्चितता दिनुपर्छ, तब मात्र समृद्धि हासिल हुन सक्छ। यसमा सशस्त्र प्रहरी बल नेपालको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा मनन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बेरुजु फर्छोटलाई अत्यन्त महत्त्व दिन पनि आग्रह गर्दछु। बेरुजु फर्छोटमा चाहिँ सर्वोत्कृष्ट भई पुरस्कृत भएकोमा म बधाई पनि दिन चाहन्छु।
कार्यक्रममा धन्यवाद ज्ञापन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले नेपाल सरकारबाट संगठनलाई प्राप्त हरेक जिम्मेवारीहरूमा सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरू व्यावसायिक रूपमा अहोरात्र कार्यक्षेत्रमा परिचालित भई सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गरी प्रभावकारी ढङ्गबाट कार्य सम्पादन गरिरहेको कुरा बताउनुभयो।
सशस्त्र प्रहरी बल नेपाललाई प्राप्त जिम्मेवारीलाई कर्तव्य तथा भूमिकाको तहबाट स्पष्टता, सीमावर्ती अपराध हुन नदिनका लागि सीमा सुरक्षा तथा सीमा व्यवस्थापनमा तटस्थता, औद्योगिक सुरक्षा तथा राजस्व सङ्कलनमा सहयोग एवं सहकार्य, अहिलेको संविधानबाट अभिव्यक्त कानुनी अधिकारलाई सम्मान गरी आवश्यकता अनुसारको ऐन नियम परिमार्जनका लागि पहल, साङ्गठनिक संरचना विस्तार एवं सङ्गठनभित्रको आन्तरिक सुदृढीकरण, फौजी संस्कार र पद्धतिको विकास, नैतिक चरित्रवान व्यावसायिक सक्षम सशस्त्र प्रहरी कर्मचारीको उत्पादन, लैङ्गिक मैत्री वातावरणको सिर्जना, भ्रष्टाचारमा शून्य सहनशीलता, मानव अधिकारको हननमा शून्य सहनशीलता, लैङ्गिक हिंसामा शून्य सहनशीलता जस्ता नेपाल सरकारका नीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने कार्यमा श्रीमान श्रद्धेय गृह सचिवबाट अभिव्यक्त सम्पूर्ण मार्गनिर्देशन र निर्देशनहरूलाई अक्षरशः पालना गर्दै सङ्गठन अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
सशस्त्र प्रहरी बल नेपालको सञ्चार तथा लाइभ भिडियो स्ट्रिमिङको माध्यमबाट देशभरका इकाइहरूमा प्रत्यक्ष प्रसारण गरिएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा र रामशरण पौडेल, गृह मन्त्रालयका उच्च अधिकृत, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू, सिनियर अधिकृत, जुनियर अधिकृत, बिल्लादार तथा जवानहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदबाट सशस्त्र प्रहरी नायब महानिरीक्षक पदमा पदोन्नति हुनुभएका अधिकृतहरूलाई प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच दर्जानी चिन्ह प्रदान गर्नुभयो। नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको मिति 2076 साल माघ 22 गतेको निर्णय अनुसार बढुवा हुनुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः कृष्णभक्त ब्रह्मचार्य, वंशीराज दाहाल, हरिशंकर बुढाथोकी, इन्जिनियर किशोर प्रधान र राजेन्द्र बस्नेतलाई दर्जानी चिन्ह प्रदान गर्नुहुँदै महानिरीक्षक खनालले राष्ट्र र संगठनको हितलाई सर्वोच्च स्थानमा राख्दै पदीय जिम्मेवारीलाई व्यावसायिक कार्यकुशलताका साथ सम्पादन गर्न निर्देशन समेत दिनुभएको थियो। सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कडेल खनालले पदोन्नति हुनुभएका नायब महानिरीक्षकहरूका धर्मपत्नीहरूलाई फूलमालाका साथ हार्दिक बधाई दिनुभएको उक्त समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, रामशरण पौडेल लगायत नायब महानिरीक्षकहरू एवं बलका वरिष्ठ अधिकृतहरू साथै सशस्त्र प्रहरी परिवार महिला संघका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालको राष्ट्रिय टिममा सहभागी भई पदक जित्न सफल नेपाल एपीएफ क्लबका खेलाडी सशस्त्र प्रहरी कर्मचारीहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच नगद पुरस्कारसहित सम्मान गर्नुभएको छ। उक्त कार्यक्रममा व्यक्तिगत विधातर्फ स्वर्ण पदक विजेता खेलाडीहरूलाई जनही 1 लाख, सामूहिक विधातर्फ स्वर्ण पदक विजेता खेलाडीहरूलाई जनही 50,000, व्यक्तिगत विधातर्फ रजत पदक विजेता खेलाडीहरूलाई जनही 50,000, सामूहिक विधातर्फ रजत पदक विजेता खेलाडीहरूलाई जनही 25,000, व्यक्तिगत विधातर्फ काँस्य पदक विजेता खेलाडीहरूलाई जनही 25,000, सामूहिक विधातर्फ काँस्य पदक विजेता खेलाडीहरूलाई जनही 15,000 र प्रशिक्षकहरूलाई जनही 10,000का दरले नगद पुरस्कारसहित सम्मानित गरिएको हो। सो अवसरमा महानिरीक्षक खनालले विभिन्न विधातर्फ स्वर्ण पदक विजेता खेलाडीहरू तथा प्रशिक्षकहरूलाई नगद पुरस्कारसहित सम्मानित गर्नुभएको थियो। कार्यक्रममा महानिरीक्षक खनालले सशस्त्र प्रहरी बल नेपाललाई विभिन्न क्षेत्रमा महत्त्वपूर्ण सहयोग उपलब्ध गराउनुहुने व्यक्तित्वहरूलाई समेत दोसल्ला तथा सम्मान पत्रद्वारा सम्मानित गर्नुभएको थियो। खेलाडी, प्रशिक्षक तथा सहयोगी महानुभावहरूलाई सम्मान पश्चात निर्देशन सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले खेलाडीहरू राष्ट्रको गहनाको रूपमा रहेको चर्चा गर्नुहुँदै संगठन र राष्ट्रको नाम उच्च बनाउने गरी आगामी दिनमा अझ मेहनत र थप ऊर्जाका साथ खेलकुदमा लाग्न उत्प्रेरणा प्रदान गर्न सम्मानित गरिएको कुरा बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले विभिन्न विधातर्फ रजत पदक विजेता खेलाडीहरूलाई पुरस्कृत गर्नुभएको थियो भने मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले विभिन्न विधामा काँस्य पदक विजेता खेलाडीहरूलाई पुरस्कृत गर्नुभएको थियो।
अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्राका कार्यकारी निर्देशक अर्जुन शर्मा पौडेलले समेत खेलाडीहरूलाई सम्मानित गर्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, विभिन्न खेलकुद संघका अध्यक्ष तथा पदाधिकारीहरू, बलका उच्च अधिकृतहरू लगायत खेलाडी तथा प्रशिक्षकहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिणी सुडानमा तैनात टोलीको बदलीका लागि दक्षिणी सुडानतर्फ प्रस्थान गर्न लागेका राष्ट्रसेवकहरूलाई हार्दिक विदाई गर्नुभएको छ। सो अवसरमा महानिरीक्षक खनालले निर्देशन दिनुहुँदै शान्ति स्थापना कार्यमा परिचालित रहँदा संगठन र राष्ट्रको छवि उच्च रहने गरी कार्य गरी त्रुटिरहित ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। यसैगरी आफ्नो एक वर्षे कार्यकाल सम्पन्न गरी स्वदेश फिर्ता भएका पहिलो डफ्फाका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई भने मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले निर्देशन सम्बोधन गर्नुहुँदै हार्दिक स्वागत गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित विशिष्ट व्यक्ति सुरक्षा तालिमको प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले सोही प्रतिष्ठानमा आयोजित कार्यक्रमका बीच उत्कृष्ट हुने प्रशिक्षार्थीलाई पुरस्कार तथा अन्य प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै समापन गर्नुभएको छ। त्यसैगरी अतिरिक्त महानिरीक्षक केसीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र विश्व वन्यजन्तु कोष नेपालको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालन भएको वन र वन्यजन्तु अपराध नियन्त्रण सम्बन्धी प्रशिक्षक प्रशिक्षण तालिमको तालिममा सहभागी प्रशिक्षार्थी अधिकृतहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै समापन गर्नुभएको छ। यसअघि उक्त तालिमको कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै उद्घाटन गर्नुभएको थियो। 3 दिन अवधिको उक्त तालिममा 5 सशस्त्र प्रहरी नायब उपरीक्षक र 31 सशस्त्र प्रहरी निरीक्षक गरी कुल 36 सशस्त्र प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। सशस्त्र प्रहरी बल नेपालको प्रवक्तामा सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठ नियुक्त हुनुभएको छ। सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको यही फाल्गुन 5 गतेको पत्रद्वारा सशस्त्र प्रहरी नायब महानिरीक्षक श्रेष्ठलाई सशस्त्र प्रहरी बल नेपालको प्रवक्ता र सूचना अधिकारीको जिम्मेवारी दिइएको हो। सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटनमा सञ्चालित सिसम 283 हुल तथा दङ्गा व्यवस्थापन तालिमको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कविन्द्रमान श्रेष्ठले तालिममा उत्कृष्ट हुने प्रशिक्षार्थीलाई पुरस्कार प्रदान गर्नुहुँदै समापन गर्नुभएको छ। नायब महानिरीक्षक श्रेष्ठले निर्देशन सम्बोधन गर्नुभएको उक्त कार्यक्रममा प्रशिक्षार्थीहरूले डेमोन्स्ट्रेसन समेत प्रदर्शन गरेको कुरा शिक्षालयले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँमा सञ्चालित सिसम 285 हुल तथा दङ्गा व्यवस्थापन तालिमको सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक चन्द्रप्रकाश गौतमले प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको छ। बारा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट कबैगोठ र पिपरपातीको नवनिर्मित कार्यालय तथा ब्यारेक भवनहरूको हालै सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले उद्घाटन गर्नुभएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिसम 1 collapse structure search and rescue तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानले प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको कुरा शिक्षालयले जनाएको छ। सामाजिक सेवाभावका साथ निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले मासिक रूपमा गर्दै आइरहेको बागमती नदी सरसफाईलाई यस महिना पनि निरन्तरता दिँदै काठमाडौँको पशुपतिनाथ मन्दिर इलाकामा बागमती नदी सरसफाई गरेको छ। उक्त सरसफाई कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित राष्ट्रसेवकहरूको समेत सहभागिता रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, प्राविधिक तालिम शिक्षालय बलम्बु र नम्बर 25 गण चण्डिका पर्वतमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रमहरू सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः अभिकुमार खत्री, राजेन्द्र शाक्य, राजेन्द्र कुमार अधिकारी, प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर नानीराम हुमागाई, सशस्त्र प्रहरी उपरीक्षक नरेन्द्र बम र सशस्त्र प्रहरी नायब उपरीक्षक दिपेन्द्र गिरीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपालको नेपाल एपीएफ क्लबका महिला भलिबल टिमले 15औं ढोरपाटन महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। काठमाडौँको बालाजुमा सम्पन्न फाइनल खेलमा नेपाल पुलिस क्लबलाई 25-21, 25-21 र 25-19 को सोझो सेटमा पराजित गर्दै सातौं पटक च्याम्पियन भएको हो। उपाधिसँगै नेपाल एपीएफ क्लबले नगद रु 4,50,000 हात पार्न सफल भयो भने लगातार 3 पटक च्याम्पियन बन्दै सिल्ड प्राप्त गर्न सफल भयो। धनकुटा स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस मुलाघाटबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले तमोर नदीमा डुबी बेपत्ता भएका मुलाघाट बस्ने वर्ष 67 का धनरूप राईको शव उद्धार गरी जिल्ला अस्पताल धनकुटातर्फ पठाएको कुरा सम्बन्धित इकाइले जनाएको छ। यसैगरी बाँके स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गणबाट परिचालित गोताखोर सहितका एपीएफ उद्धारक टोलीले अगैया खोलामा नुहाउने क्रममा डुबी बेपत्ता भएका कोहलपुर नगरपालिका 12 बस्ने शिवप्रसाद धितालको शव उद्धार गरी आफन्तलाई बुझाएको कुरा गणले जनाएको छ। रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 गुल्माबाट परिचालित एपीएफ टोलीले सिद्धार्थनगर नगरपालिका 1 बेलहियामा भारतबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा विभिन्न परिमाणको अवैध लागु औषधसहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय बेलहियामा बुझाएको कुरा गुल्मले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ 19औं सशस्त्र प्रहरी दिवस 2076 को अवसरमा प्रस्तुत गरिएको मास क्यालेस्थेनिक।
हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, पर्वतकी छोरी हुँ म पार्वती हो नाउँ, पार्वती हो नाउँ। कालो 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 बादलमा केश फिजाउँछु, कल कल बग्दै म यो देश फिजाउँछु। प्रभातमा हो प्रभातमा टल्किएको मोती जस्तो सीता हो, प्रभातमा टल्किएको मोती जस्तो सीता, यो माटोमा रोपेकी हो मैले चोखो प्रीत, मैले चोखो प्रीत, पार्वती हो नाउँ, पार्वती हो नाउँ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनका टुक्रा, हिराको माटो र पानी पहेँलो धान धरती त छोराको। ए कहाँबाट संसार हेर्छौ सम्झनै नरहे, सम्झनै नरहे। गोर्खाली हामी जाति छ हाम्रो कति राम्रो, गोर्खाली हामी जाति छ हाम्रो कति राम्रो। वीर छौँ हामी, धीर छौँ हामी, संसारमा सर्वना। वीर छौँ हामी, धीर छौँ हामी, संसारमा सर्वना। अमर सिंह बलभद्र जस्तै जगतमा गरौँ नाम। गोर्खाली हामी जाति छ हाम्रो कति राम्रो, गोर्खाली हामी जाति छ हाम्रो कति राम्रो, जाति छ हाम्रो कति राम्रो। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हामी हाँसेको देश हाँस्छ, देश हँसाउने हामी हौ। हामी बाँचेको देश बाँच्छ, देश बचाउने हामी हौ। हामी हाँसेको देश हाँस्छ, देश हँसाउने हामी हौ।